नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। सुख्खायामका कारण नदीमा जलप्रवाह घट्दा विद्युत उत्पादन 60% घट्यो। भारतबाट आउने विद्युतको मात्रामा वृद्धि। अन्तर्राष्ट्रिय हवाईमार्ग र भारु सतहीको समस्या समाधान गर्न भारतसँग नेपालको आग्रह। नेपालमा भारु नोट प्रतिबन्धप्रति भारत सरकारको चासो। लगानी सम्मेलन मार्फत वैदेशिक लगानी आकर्षित गर्न आर्थिक ऐन लागू गरिने। अर्थतन्त्र र लगानी सम्बन्धी पाँचवटा कानुन खारेज हुँदै। पुष मसान्तको अन्तिम साता वाणिज्य बैंकहरु साधारण सभामा व्यस्त। अधिकांश बैंकद्वारा आकर्षक बोनस सहित लाभांश घोषणा। र साताको शेयर बजारमा परिसूचक नेप्सेमा सामान्य वृद्धि। लगानीकर्ताको चहलपहल घटे पनि कारोबार रकममा भने सुधार। हामी निरन्तर बिजनेस न्यूजमा छौं। सुख्खायामका कारण नदीको जलप्रवाहमा कमी आएको छ, जसको सोझो असर जलविद्युत आयोजनामा परेको छ। सुख्खायाम सुरु भएसँगै जलविद्युत आयोजनाबाट 60% कम विद्युत उत्पादन भएको छ, जसका कारण भारतबाट आउने विद्युतको मात्रामा पनि वृद्धि भएको छ। एक रिपोर्ट।
अत्याधिक चिसो र सुक्खा मौसमका कारण प्रमुख नदीको जल प्रवाहमा कमी आएपछि विद्युत उत्पादनमा 60% गिरावट आएको हो। जल प्रवाह घटेपछि कालीगण्डकी ए, मर्स्याङदी, मध्य मर्स्याङदी, माथिल्लो मर्स्याङदी ए, खिम्ती, त्रिशुली, चमेलिया, चिलिमे लगायतका आयोजनाबाट विद्युत उत्पादन पनि वात्तै घटेको छ। उत्पादन घटे पनि विद्युत प्राधिकरणले लोडसेडिङ नहुने बताइसकेको छ। पानीको प्रवाह घटेपछि देशकै ठूलो 144 मेगावाट क्षमताको कालीगण्डकी जलविद्युत आयोजनाको विद्युत उत्पादन 60% घटेको छ। कुन आयोजनाबाट कति विद्युत उत्पादन? कालीगण्डकी ए जडित क्षमता 144 मेगावाट, हालको उत्पादन 57 मेगावाट। मर्स्याङदी जडित क्षमता 69 मेगावाट, हालको उत्पादन 32 मेगावाट। मध्य मर्स्याङदी जडित क्षमता 70 मेगावाट, हालको उत्पादन 30 मेगावाट। खिम्ती जडित क्षमता 60 मेगावाट, हालको उत्पादन 32 मेगावाट। माथिल्लो मर्स्याङदी ए जडित क्षमता 50 मेगावाट, हालको उत्पादन 29 मेगावाट। चमेलिया जडित क्षमता 30 मेगावाट, हालको उत्पादन 12 मेगावाट। चिलिमे जडित क्षमता 22 मेगावाट, हालको उत्पादन 11 मेगावाट। त्रिशुली जडित क्षमता 21 मेगावाट, हालको उत्पादन 14 मेगावाट। देवीघाट जडित क्षमता 14 मेगावाट, हालको उत्पादन 10 मेगावाट। सुनकोशी जडित क्षमता 10 मेगावाट, हालको उत्पादन 4 मेगावाट।
अहिले जस्तो हामीले हिमालयन रिभरहरू, नेपालको आइपिपीहरू भन्नुहोस् अथवा हाम्रो एनइएको आफ्नो प्लान्टहरूबाट चाहिँ 50% मात्र होइन, 58 to 60% energy घटेको छ र त्यसलाई हामीले कोप गर्नको लागि त्यसलाई मेन्टेन कसरी गर्छ, इम्पोर्टहरू हामीले बढाएको छौँ। अघि यो मैले भनेको सर्क्युटहरूबाट अहिले जस्तो रिसेन्टली हामीले डिएम लाइनबाट 270-80 मेगावाटसम्म पिकमा लिएको छौँ। 240 मेगावाट त हाम्रो आरटिसी मोडमा 24 आवरै हामी लिन्छौँ।
प्राय सबै आयोजना नदीको बहावमा आधारित रहेकाले नदीमा जलस्तर घट्नासाथ यसको असर विद्युत उत्पादनमा पर्ने गरेको छ। हिमालमा हिउँ नपग्लनु र समयमा वर्षात नभएका कारण हिम नदीमा पानीको मात्रा घट्दै गएको छ। विद्युत उत्पादनमा कमी आएपछि माग र आपूर्ति मिलाउन नेपाल विद्युत प्राधिकरणले भारतसँग 564 मेगावाट विद्युत आयात गर्दै आएको छ। भारतबाट अझै विद्युत आयात बढ्न सक्ने प्राधिकरणले जनाएको छ। नेपालमा कुन क्षेत्रबाट कति विद्युत आयात? कटैया स्थित दुईवटा 132 केबी प्रसारण लाइनबाट 180 मेगावाट, रक्सौल स्थित 132 केबी प्रसारण लाइनबाट 85 मेगावाट, टनकपुर स्थित 132 केबी लाइनबाट 42 मेगावाट, रामनगर स्थित 132 केबी लाइनबाट 30 मेगावाट, ढल्केबार मुजफ्फरपुर प्रसारण लाइनबाट 280 मेगावाट, आरटीसी मोडबाट 24 घण्टा 240 मेगावाट।
हाम्रो हिमालयन रिभरहरूको पावरहरू चाहिँ ट्रिमेन्डस एनर्जी चाहिँ घटेको हुन्छ र यो बेला चाहिँ अलिकता इम्पोर्ट चाहिँ धेरै बढ्छ। इम्पोर्ट भनेको हामीले अहिले विभिन्न नाका जस्तो पूर्वमा दुईवटा कटैयाबाट दुईवटा 132 केबीको सर्क्युटबाट लिएको छौँ, एउटा मुजफ्फरपुर लाइनबाट ढल्केबर 220 केबीमा लिएको छौँ, अर्को रक्सोल 132 केबीमा लिएको छौँ इम्पोर्ट, त्यस्तै रामनगर 132 केबीमा हामीले लिएको छौँ, त्यस्तै हामीले टनकपुरबाट 132 केबीमा इम्पोर्ट लिएको छौँ।
प्राधिकरणले हिउँदको समयमा माग र आपूर्तिलाई सहज बनाउन साँझको बेला कुलेखानीलाई सञ्चालनमा ल्याउने गरेको छ।
पिक समयमा प्राधिकरणले कुलेखानी जलाशयबाट 92 मेगावाटसम्म उत्पादन गर्दछ। अहिले कुलेखानीमा पानीको सतह 1525 मिटर छ। आयात गरिएको बाहेक अहिले प्राधिकरणसँग 755 मेगावाट विद्युत प्रणालीमा छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छबिलाल बगाले, काठमाडौँ।
नेपालले अन्तर्राष्ट्रिय हवाईमार्ग र भारु सतहीका विषयमा समस्या समाधान गर्न भारतसँग आग्रह गरेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवाली र भारतीय समकक्षी सुषमा स्वराजबीच भएको भेटवार्तामा नेपालले थप अन्तर्राष्ट्रिय हवाईमार्ग र भारु सतही सहितका लामो समयदेखि थातिरहेका समस्या समाधानका लागि भारतलाई आग्रह गरेको हो।
हो, हामीसँग केही पुराना 500 1000 दरका नोटहरू बाँकी छन्। हामीले भारत सरकारलाई त्यसको बारेमा पुनर्विचार गर्न आग्रह गरेका छौँ।
नेपाल सरकारले 100 भन्दा माथि दरका भारु नोट प्रयोगमा प्रतिबन्ध लगाउने सम्बन्धी हालै गरेको निर्णयका बारेमा भारतीय पक्षले चासो दिएको थियो। त्यसको जवाफमा नेपाली पक्षले भारतले प्रचलनमा ल्याएका नयाँ नोट प्रयोगमा ल्याउँदा विगतको जस्तो समस्या भविष्यमा नआओस् भन्नेमा विश्वस्त हुन खोजेको बताएको छ। सरकारले अर्थतन्त्र र लगानीसँग सम्बन्धित 5वटा कानूनहरू खारिज गर्ने भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले लगानी कर ऐन, घर जग्गा कर ऐन, रकम तथा सरकारी ठेक्का बन्दोबस्ती ऐन, सवारी साधन कर ऐन र सम्पत्ति कर ऐन खारेजी गर्न प्रस्ताव गरेको हो। आर्थिक ऐनबाट लगानी कर, घर जग्गा कर, सम्पत्ति कर लगायतको काम हुने भएकाले विद्यमान ऐनहरू खारेज गर्न लागि मन्त्रालयको भनाइ छ। मन्त्रालयका अनुसार फागुनमा हुने लगानी सम्मेलन मार्फत विदेशी लगानीकर्तालाई आकर्षित गर्ने उद्देश्यले ऐन खारेजी गर्न लागि हो। पुराना ऐन खारेजी र संशोधन गरी नयाँ ऐन लागू भएमा वैदेशिक लगानी आउन थप सहज हुने विश्वास सरकारको छ। 10 प्रकारका बीमा लेख सञ्चालनमा ल्याएको युनियन लाइफ इन्सुरेन्सले आफ्ना ग्राहकलाई 18 किसिमका घातक रोगको उपचारमा आर्थिक सुरक्षा उपलब्ध गराउने भएको छ। 2 अर्ब 15 करोड रुपैयाँ चुक्ता पुँजी पुर्याउन 30% सेयर सर्वसाधारणलाई जारी गर्ने तयारी इन्सुरेन्सको छ। इन्सुरेन्सले आफ्ना योजनाको मुख्य विशेषता बीमा शुल्कमा बीमितको भविष्य सुरक्षित गर्नु रहेको पनि जनाएको छ।
जस्तै सपोज 10 लाखको कसैले यो बिमा गरेको छ भने भोलि जति खर्च भए पनि 10 लाख नै दिन्छ, सम एस्योर्ड नै दिन्छ। यदि कसैले 50 लाखको बिमा गरेको छ भने खर्च 10 लाख होस् चाहे 15 लाख होस् चाहे 20 लाख होस्, तर बिमा यदि 50 लाख गरेको छ भने हामीले 50 लाख नै दिने हो, ताकि राम्रोभन्दा राम्रो हस्पिटलमा गएर उहाँहरूले चाहिँ चेकअप गराउन सकोस् र उपचार गराउन सकोस् र निको हुन सकोस्। त्यो हिसाबको यो प्रोडक्ट हो।
इन्सुरेन्सका अनुसार सबै सेवा ब्याङ्करेन्स गरेका सबै ब्याङ्कका शाखाबाट समेत लिन सकिनेछ। चालु आर्थिक वर्षको मंसिर महिनासम्ममा बीमा शुल्क बापत 76 करोड 95 लाख 68 हजार भन्दा बढी आमदानी गर्न इन्सुरेन्स सफल भएको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। पुष मसान्तको अन्तिम सम्ममा बैंक तथा वित्तीय संस्थाले वार्षिक साधारण सभा गरिसक्नुपर्ने हुन्छ। सोही अनुसार केही बैंकहरूले आफ्ना शेयर धनीहरूलाई आकर्षक बोनस घोषणासहित साधारण सभा गरिसकेका छन्।
कृषि विकास बैंकले गत वर्षको नाफाबाट 21.053% लाभांश दिने भएको छ। बैंक सञ्चालक समितिको बैठकले 15.053% नगद लाभांश र 6% बोनस सेयर दिने प्रस्ताव गरेको हो। ग्लोबल आइएमई बैंकले आफ्ना शेयरधनीलाई 16% बोनस सेयर वितरण गर्ने भएको छ। वार्षिक साधारण सभाले चुक्ता पुँजी बढाउने उद्देश्यसहित बोनस सेयर पारित गरेको हो। बैंकको चुक्ता पुँजी 10 अर्ब 31 करोड रुपैयाँ पुग्नेछ। एनएमबी बैंकले पनि 30% लाभांश वितरण गर्ने निर्णय गरेको छ। बैंकले चुक्ता पुँजीको 10% बोनस सेयर र 20% नगद लाभांश पारित गरेको हो। बैंकको बोनस सेयर वितरणपछि 9 अर्ब 61 करोड 81 लाख रुपैयाँ चुक्ता पुँजी पुग्नेछ। नेपाल बङ्गलादेश बैंकले आफ्ना शेयरधनीलाई 10.53% दरले नगद लाभांश दिने भएको छ। बैंक साधारण सभाले पुस 14 गतेसम्म कायम शेयरधनीले पाउने गरी नगद लाभांश दिने सञ्चालक समितिको प्रस्ताव पारित गरेको हो।
लिबर्टी एनर्जीले 51 मेगावाटका आयोजना निर्माण अघि बढाएको छ। लमजुङमा निर्माण भइरहेको 25 मेगावाटको माथिल्लो दोधी ए को निर्माण करिब 85% पूरा भएको छ। बाँकी दुई आयोजनाको अध्ययन पूरा भई विद्युत खरिद सम्झौता PPA गर्ने तयारीमा रहेको लिबर्टीले जनाएको छ। आयोजनाबाट 2076 भदौमा विद्युत उत्पादन गर्ने लक्ष्य छ। बागलुङ र लमजुङमा निर्माण हुने क्रमशः 24.6 मेगावाटको बडिगाड खोला र 1.6 मेगावाटको लोदो खोलाको निर्माण आगामी वर्षबाट सुरु गर्ने जनाइएको छ। शुक्रबार सम्पन्न कम्पनीको नवौं वार्षिक साधारण सभामा तोकिएको समयमै विद्युत उत्पादन गर्न कम्पनी प्रतिबद्ध रहेको कम्पनीका अध्यक्ष कुशकुमार जोशीले जानकारी दिनुभएको छ। कम्पनीले माथिल्लो दोर्दी एमा लगानी गर्न स्थानीय र सर्वसाधारणका लागि सेयर निष्कासन गर्ने तयारी रहेको पनि जनाएको छ। शुक्रबार नेपाली बजारमा सुनचाँदीको भाव स्थिर रहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनचाँदीको भाव सामान्य रहँदा नेपालमा मूल्य स्थिर रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार फाइन गुणस्तरको सुन प्रति तोला 60,700 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन प्रति तोला 60,400 रुपियाँमा कारोबार भएको छ। चाँदी तोलाको 765 रुपियाँमा कारोबार भएको छ। अब शेयर बजार सम्बन्धी प्रसंग। यो साता शेयर बजारमा परिसूचक नेप्सेमा वृद्धि भएको छ। पुष मसान्तको प्रभावका कारण लगानीकर्ताको चहल पहल घटे पनि परिसूचकमा भने सुधार देखिएको हो।
शेयर बजारमा लगानीकर्ताको उपस्थिति कम हुँदा यो साता कारोबार न्यून रह्यो भने परिसूचकमा समेत सामान्य उतार चढाव भयो। नेप्से परिसूचक झन्डै 2 अङ्कले बढेर 1180 अङ्कभन्दा माथि बन्द भयो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 0.59 अङ्कले बढेर 225.65 अङ्कमा बन्द भयो। लगानीकर्ताको चहल पहल न्यून भए पनि 1 अर्ब 67 करोड 52 लाख रुपियाँ बढीको कारोबार भएको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाले ब्याजदर घटाएपछि स्थिर जस्तै रहेको शेयर बजारमा पुष मसान्तको प्रभाव परेको छ। यो समयमा करिब 80 अर्ब रुपियाँ बैंकिङ प्रणालीबाट सरकारी ढुकुटीमा जाने भएकाले बैंकहरूले कर्जा तथा लगानी रोकेका छन्। त्यस्तै बैंकबाट सेयर धितो कर्जा लिई सेयरमा लगानी गर्ने लगानीकर्ताले बैंकलाई ब्याज तथा सावा भुक्तानी गर्ने भएकाले पनि नेप्से दबावमा देखिएको हो। अर्कोतर्फ कम्पनीहरूले लाभांश घोषणा गरिरहेकाले पनि बजारलाई सकारात्मक प्रभाव पारेको देखिन्छ, जसले गर्दा यो साता नेप्से सकारात्मक रहेको हो।
बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सुख्खायामका कारण नदीमा जलप्रवाह घट्दा विद्युत उत्पादन 60% घट्यो। भारतबाट आउने विद्युतको मात्रामा वृद्धि। अन्तर्राष्ट्रिय हवाईमार्ग र भारु सतहीको समस्या समाधान गर्न भारतसँग नेपालको आग्रह। नेपालमा भारु नोट प्रतिबन्धप्रति भारत सरकारको चासो। लगानी सम्मेलन मार्फत वैदेशिक लगानी आकर्षित गर्न आर्थिक ऐन लागू गरिने। अर्थतन्त्र र लगानी सम्बन्धी 5वटा कानुन खारेज हुँदै। पुष मसान्तको अन्तिम साता वाणिज्य बैंकहरु साधारण सभामा व्यस्त। अधिकांश बैंकद्वारा आकर्षक बोनस सहित लाभांश घोषणा। र साताको शेयर बजारमा परिसूचक नेप्सेमा सामान्य वृद्धि। लगानीकर्ताको चहल पहल घटे पनि कारोबार रकममा भने सुधार। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।